नमस्कार, म आज तपाईहरुलाई राजु स्याङतानकै कविता गुमनाम ताराहरू सुनाउनेछु। एकदमै विचार उत्तेजक कविता लेख्ने राजु स्याङतानको कविता गुमनाम ताराहरू। आज बिहानै फोन गरेर आदिकवि जुठबहादुर दमैले भन्यो, कति सिउनु आँसुको धागोले अर्काको मुलुकमा। आज बिहानै फोन गरेर आदिकवि जुठबहादुर दमैले भन्यो, कति सिउनु आँसुको धागाले अर्काको मुलुक, अब सिउँछु उध्रेको आफ्नै देशको नक्सा, अनि पुरा गर्छु कहिल्यै नसकिएको अभावको महाआख्यान। साथी घर फर्कने टिकट पठाइदेऊ न। गोलघरमा भेटिएको महाकवि आइतेसिंह तामाङले भन्यो, च्याङ्बा सैलुङ र माभारको डाँडै डाँडा रोप्नु थियो लुङदारका बिरुवाहरू, अनि लेख्नु थियो स्वतन्त्रताको एउटा महाकाव्य। अब त मर्छु पो होला यही झ्यालखानामा सत्य, गाई मारी खाएकै होइन, गाई मर्यो खायो। तोकमाको चुच्चोले तमोर नदीको किनारामा एउटा कविता लेखी हिँड्ने कवि शिरोमणि वीरबहादुर लिम्बू अचानक गएछ ऊँट चराउन। उसले भनेको थियो, लुङ्गा अरुण पहाडीको डाँडापाखामा रोप्नु छ सुनाखरीका बिरुवाहरू। मुस्कुराएपछि सुनाखरी त्यही फूलको पत्रमा लेखेर पुरा गर्नु छ अधुरो राष्ट्रिय गान। सप्तरङ्गी झण्डा बोकी आउनेलाई पिठ्यौमा बोकी नदी तरिदिने स्वर सम्राट पदमबहादुर माझीको त्यही झण्डा बोक्नेले काटिदिएछ जिब्रो। उसले भनेको थियो, एक दिन सगरमाथाको टुप्पोमा गई सुनाउनेछु सबै सबैलाई आजादीको नयाँ गीत। कर्णाली पहाडीको छाउपडी गोठबाट बेपत्ता भएकी स्वर सम्राज्ञी लक्ष्मी बुढा अचानक मृत फेला परिन्। समुद्र किनारमा उनले भनेकी थिइन्, यो हिउँदमा पठ्याङ्ग्रीले पाठो पाई भने रेडियो नेपालमा गीत गाउन आउँछु। देशको नामै नभएको नागरिकतासहित कालापानीमा मारियो। देशको नामै नभएको नागरिकतासहित कालापानीमा मारियो राष्ट्रकवि नत्थुराम चमार। उसले अदालत बाहिर भनेको थियो, अब जीवनभन्दा गह्रौँ एउटा कविता लेख्छु अनि प्रमाणित गरी देखाउँछु को हो असली नागरिक। यसरी बिलाइरहेछन् यो धरतीका कैयौँ ताराहरू, अस्ताइरहेछन् यो धरतीका कैयौँ जुनहरू। को हो यो किताबको पानामा सदाबहार बाँचिरहने मान्छे? अनि कसको हो यो इतिहासको मूल सडकमा बाटो छेकी बसेको शालिग? अनि कसको हो यो इतिहासको मूल सडकमा बाटो छेकी बसेको शालिग? धन्यवाद।